जय मसीह की। हाम्रो भाइ लुकास प्रधानले बडा टेन्डुप लेप्चासँग बिताउनुभएका स्मरणीय पलहरू जुन कुरा यहाँ राखिएको छ, यसलाई सुनिकन आत्मिकी आशिष लिनुहोस्। धन्यवाद।
प्रभुलाई धन्यवाद होस्। विशेष गरिकन आज हामी एल्शदाई परिवार हामी भन्न सक्छौँ एक प्रकारको शोकमा डुबेका छौँ। अनि तपाईँहरू जहाँ कहीँबाट त्यस जग्गामा उपस्थिति हुनुभयो, प्रभुका जनहरू लगायत यस जुमबाट साथै यो फेसबुक मार्फत हामी कहाँ जोडिनुभएका प्रभुका जनहरूमा मेरो अति नै प्रेमी जय मसीह अनि तपाईँहरूलाई स्वागत जनाउँदछौँ। यो जग्गामा आइकन म हजुरको बिचमा परमेश्वरको वचन अथवा बाइबलबाट पद खोली खोलिकन म वचन बाँड्ने छैन, तर मेरो जीवनमा आजभन्दा लगभग 13 वर्ष अघि म एल्शदाई मैले टेकेको रहेछु। लगभग 13 वर्षसम्म सँगसँगै मैले मेरो अक्कुसँग बिताएको पलहरू, मैले मेरो अक्कुसँग बिताएको त्यो तिता मिठा अनुभवहरू, मैले उहाँबाट सिकेका केही अमूल्य कुराहरू, त्यो मोती जस्तो कुरा जो कति प्रियहरूबाट मैले सिक्न सकिराखेका थिइनँ, उनीहरूबाट सिकेका केही पलहरू म तपाईँहरूको बिचमा अनि उहाँका केही असल गुणहरूलाई म तपाईँहरूको बिचमा छोटकारीमा म पहिलो कुरा राख्नेछु भने दोस्रो कुरा चाहिँ कालिम्पोङबाट लिएर न्युक्या हुँदै बासु क्लिनिक हुँदै एल्शदाईसम्म अकुको पार्थिव शरीरलाई मैले लिएर आएका ती यात्राहरूलाई पनि तपाईँहरूको बिचमा म राख्नेछु। त्योभन्दा अघि एउटा वचन चाहिँ म पढ्नेछु, कृपया तपाईँहरू सबै नै मसँग मिलिकन खोल्ने अनि हाम्रा प्रियहरूले पनि खोल्नुहुनेछ। हितोपदेशको किताब 10 अध्यायको हामी पढ्ने रहेछौँ 7 पद। हितोपदेशको किताब 10 अध्यायको 7 पदलाई हामी सबै मिलिकन हामी पढ्नेछौँ। फेरि पनि म भनिराखेको छु, हितोपदेशको किताब 10 अध्यायको 7 पद। ल हामी पढौँ। न्यायप्रेमीहरूको सम्झना आशिषमय हुन्छ, तर दुष्टहरूको नाम सरेर जानेछ। आमेन। यो जुन चाहिँ वचनलाई तपाईँ र मैले अहिले पढ्यौँ, यो नेपालीमा न्यायप्रेमी भन्ने शब्दलाई प्रयोग गरिएको छ। जब तपाईँ र मैले हिन्दीमा तपाईँ र मैले पढ्छौँ, त्यस जग्गामा लेखिएको रहेछ, धर्मीजनको सम्झनाले पनि जीवनमा ठुलो ठुलो आशिष ल्याउँछ भनिकन यस जग्गामा लेखिएको कुरो तपाईँ र मैले देख्छौँ। हामी जान्दछौँ हामीले माया गरेको हाम्रो बाउ, हामी जान्दछौँ हामीले चाहेको एउटा हाम्रो असल लिडर जो आज हाम्रो बिचमा हाम्रो प्रिय अक्कु हुनुहुन्न। यद्यपि उनी हामी भन्छौँ मरेर गयो भनिकन, तर हाम्रो हृदयभित्र चाहिँ सधैँ सधैँको लागि उहाँ कहिले पनि मर्नेवाला छैन, उहाँ जीवित रहनेछ भने त्यति मात्रै नभएर यस जग्गामा लेखिएको छ, उहाँको सम्झनाले, एउटा धर्मीजनको सम्झनाले पनि एउटा पाठ सिकाउँछ, एउटा धर्मीजनको सम्झनाले ठुलो ठुलो आशिष ल्याउँछ भनिकन बताउँदछ। र अकुसँग बिताएको त्यो सम्झना, अकुसँग बिताएको त्यो तिता मिठा पलहरू जसले मेरो जीवनमा सधैँ आशिष लिएर आयो, जसले जहिले पनि मलाई सेवा गर्न सिकाउनु भएको थियो, सदैव मलाई ठिक प्रकारले हिँड्न मलाई सिकाउनु भएको थियो, र म आज तपाईँहरूको बिचमा यो सम्झनाहरू स्मरण गराइराखेको छु। अथवा हाम्रो अकुको यस्तो 7वटा म गुण तपाईँहरूको बिचमा मैले देखेको, मैले सिकेको, मैले निहारेको, उहाँले मलाई कराई कराई भन्नुभएको ती 7वटा कुराहरू म तपाईँहरूको बिचमा बताउने छु। यद्यपि हाम्रो अकु आबा हामीले यस पृथ्वीमा कहीँ पनि पाउँदैनौँ, तर उहाँको यो सम्झनाले, उहाँको यो गवाईले, उहाँको यो साक्षीले चाहिँ सधैँ सधैँको लागि परमेश्वरको सेवा गरिरहनेछ। सबैभन्दा पहिलो मैले अघि भनिहालेँ, आजभन्दा 13 वर्ष अघि मैले एल्शदाई टेकेको 13 वर्ष रहेछु। जुन बेला मेरो मात्रै 16-17 वर्षको मेरो उमेर थियो, सानो उमेरमा मैले एल्शदाईमा टेकेको थिएँ। आन्टी साराहरूसँग म आएको मलाई स्मरण छ। अनि मैले हेर्दै जाँदा हुँदै अक्कु मेरो लागि एउटा बाउ बन्नुभएको, मेरो लागि मात्रै होइन, जति पनि फुल टाइम वर्कर्स भाइ बहिनी दिदी दाजु जति हुनुहुन्छ सबैको निम्ति उहाँ बाबु हुनुहुन्थ्यो। र म चाहिँ अलिकति नजिकमा उहाँको नजिकमा पुगेछु। यसै कारण जुन दिनदेखि अक्कु बिमारी हुनुभयो, मेरो आँसु कहिले पनि थामिँदैन।
राजीव दाजु साक्षी हुनुहुन्छ, हाम्रो सामेल दाजु साक्षी छ। यस्तो कुन पल छैन होला जुन पल हामीले हस्पिटलमा आँसु नबगाएको छ। अङ्कल राजीव हुनुहुन्छ, उहाँसँग बात गर्दा पनि हृदयमा आँसु थियो। कारण अलिक बढी अकुको नजिकमा चाहिँ म पुग्न सकेछु कि क्या हो, जसले गर्दा हुँदी र अलिकति नजिक उहाँको मुटुमा म पुग्दा हुँदी चाहिँ मैले चाहिँ उहाँबाट चाहिँ यस्ता के के कुराहरू सिकेका थिएँ। सबैभन्दा हाम्रो अकुको पहिलो गुण, पहिलो असल गुण चाहिँ अकुकोमा के मैले पाएको थिएँ भन्दा हुँदी उहाँले चाहिँ माफ माग्नुहुन्थ्यो। उहाँले नि सरी भन्ने कुरो चाहिँ उहाँलाई राम्रो प्रकारले याद थियो। एउटा परिवारमा हामी भएकोले, एउटा घरमा हामी भएको खण्डमा चाहिँ एउटा दिनमा एउटा समयमा अकु र मेरो बिचमा सानो कुरो लिएर केही तनाव भएको थियो। सानो कुरोले घर परिवारमा हुन्छ त्यस्तो, ठुलो कुरो केही पनि होइन, कारण हामी घर परिवार हो। सानो तनाव अकु र मेरो बिचमा भएको थियो। अनि मलाई पनि मन दुख्यो, अनि अकुलाई पनि मन दुखेछ। मैले पनि केही एक्टिभिटिज गरिदिएछु अनि मेरो हृदय यस्तो कठोर भयो, म बोल्दै बोल्दिनँ, म बोल्दै बोल्दिनँ। मैले यस्तो प्रकारको मन बनाएँ अनि म नबोलिकन फुल्लेर बसेँ। म रिसाएर बसेँ एक ठाउँमा, यो रुममा म रिसाएर बसेँ। 1 घन्टा अकुले मलाई कुर्नु भएछ कि क्या हो, 2 घन्टा अकुले मलाई कुर्नु भएछ कि क्या हो, 3 घन्टामा अकुले आफै बोलाउनु भयो, ए लुकास किन रुमबाट बाहिर निस्किनु भन्नुहोस् त, बाहिर निस्कि, तँलाई के भयो, तँलाई मन दुख्यो, छोडिदे यस्तो कुराहरू, यस्तो कुराहरूको याद गर्नु हुँदैन, मलाई माफ गरिदे ल, मलाई माफ गरिदे, आइज हामी पश्चाताप गरौँ। अकु मेरो रुमभित्र यही रुम हो, त्यो रुममा आउनुभयो, त कति वर्ष भएछ यहाँ आएको? मैले भने अकु 10 वर्ष, 10 वर्ष तेरो ट्रायल थियो, 10 वर्षमा सानो फेलियर त बनिस्, तर पनि केही छैन छोरा, छोडिदे, बाउ र छोरामा यस्तो हुन्छ त, अन्त यस्तो कुरा राख्नु हुँदैन, कसरी सेवा गर्छस्, आइज पश्चाताप गरौँ। त्यो रुम अहिले पनि म त्यही रुममा बस्छु, अकु र म त्यही जग्गामा बसेर मैले पश्चाताप गरेँ। म फुल्लिएको थिएँ, म कहिले पनि अकुको नजिकमा फेरि जानु चाहेन, म झुक्न चाहिनँ। आज म कहिले पनि उहाँको नजिकमा गएर मैले माफ माग्नु चाहिनँ, तर अकु आफै माफ माग्नु आउनुभयो। छोटा कहिले पनि उहाँले सोच्नु भएन यो सानो केटा हो, यो फुच्चे हो, अस्ति भर्खर आएको यो केटा, कसले माफ माग्छ यसलाई? यो चाहिँ मेरोमा खुट्टामा टेक्नुपर्छ, मेरो खुट्टामा झुक्नुपर्छ र यसले माफ माग्नुपर्छ। तर अकुले कहिले त्यस्तो भन्नु भएन। मेरो रुममा आयो र उहाँले भन्नुभयो सरी, माफ गरिदिए, मैले पनि तँलाई गाली गरिहालेँ, हामीले सेवा गर्नुपर्छ। हाम्रो अकुमा यो सम्झना उहाँले छोडेर जानुभएको छ। यसै कारण हामी ठुलाहरू हामी भन्न सक्छौँ, जीवन बाटोमा सानोहरूसँग मिसअन्डरस्ट्यान्डिङ भइहाल्दो रहेछ, तर पनि यदि एउटा स्पिरिचुअल मान्छेको एउटा चिनारी हुन् भने आफू पनि झुक्नु सक्दो रहेछ। बाइबलले भन्छ लिडरसिपमा पाइनु पर्ने गुणहरूमध्ये एउटा चाहिँ नम्रता हो भनिकन भनेको छ। हाम्रो प्यारो अकुमा यो नम्रता हुनुहुन्थ्यो, उहाँले यो छापलाई छोडेर जानुभएको छ। पहिलो गुण। दोस्रो गुण चाहिँ हाम्रो अक्कुमा भएको जो सम्झना, जो छापलाई छोडेर उहाँले जानुभएको छ। उहाँले जीवनमा 13 वर्ष त्योभन्दा बढी तपाईँहरूले बिताउनु भएको छ, तर मेरो त मात्रै 13 वर्ष हो उहाँसँगको। दोस्रो उहाँको चाहिँ उहाँले कहिले पनि सुख सुविस्ता भन्ने कुरा कहिले खोज्नु भएन, सुख सुविस्ता भन्ने कुरा खोज्नु भएन। जब पनि अक्कुसँग म बाहिर सेवामा जान्थेँ, हामी त एक दिनको लागि जान्थ्यौँ, कि त हाम्रो अङ्कल ओबेदको गाडी भयो, कि त एउटा भेनमा हामी जाने, छाप्ने अकुले बाटोमा भोमिटिङ गरिदिनु हुने, हामीले त्यो छापलाई हामीले सफा गर्थ्यौँ। अनि मैले एकचोटि भने अकुलाई, अकु यो गाडीमा हिँड्दा तपाईँलाई साह्रो पर्दो रहेछ हौ, यो भेनमा हिँड्दा तपाईँलाई साह्रो पर्दछ, छोडिदिनुहोस् न, अब नलैजाउँ यो गाडीहरू, इनोभा मगाउ न, सस्तोमा मगाइदिन्छु म, यसरी भन्थेँ, कुरा गर्थेँ म, इनोभा लैजाउँ, स्कर्पियो लैजाउँ हामीले, बरु अरू अरू गाडीहरू लैजाउँ न। अकुले भन्नुहुन्थ्यो हुँदैन लुकास, त्यसो गर्नु हुँदैन, मलाई चाहिँदैन, मलाई त्यस्तो खालको लग्जरिज कुरो मलाई केही पनि चाहिँदैन, म पुगे पनि भइहाल्छ। जब हामी त्यो स्पेसल मिटिङमा हामी पुग्थ्यौँ, अकुले सधैँ नागा सल बोक्नुहुन्थ्यो कि, नागा सल। अस्ति आन्टीले हस्पिटल जाँदा पनि नागा सल हालिदिएको, नागा सल ओढेर सुत्नुहुन्थ्यो। अकु तपाईँले किन नागा सल बोक्नुभएको? सेवा जाँदैछौँ, कतै त्यो जग्गामा बेड छैन भने गाडीमा सुत्नुपर्छ नागा सल ओढेर, र त्यहाँको जिम्मेवारी अङ्कललाई बनेको छ, भाइ हो सुत्ने जग्गा छैन भने मलाई पर्दैन है, गाडी छ नि, गाडी छ, गाडीमा मैले सावल पनि लिएर आएको छु, म त्यसमै सुत्छु। मलाई सुख सुविस्ता भन्ने कुरो केही पनि चाहिँदैन, मलाई सुख सुविस्ता चाहिँदैन, मलाई लग्जरियस लाइफ भन्ने कुरो मलाई के पनि चाहिँदैन। हाम्रो अकुको यो दोस्रो कुरा। तेस्रो कुरा मैले अकुलाई भने, अकु यो माथिको बिल्डिङ हामीले बनायौँ, अलिकति एक्सटेन्ड गर्नु, यो कस्तो बिल्डिङ, यो पुरानो न पुरानो हल छ, कस्तो माया लाग्दो घरमा तपाईँ बसिरहनु भएको छ, मजाले बनाएर तपाईँ त्यो जग्गामा बस्नुहोस् न। अन्त के भएको? हामी एल्सदाईको परिवार साक्षी छौँ, सबैले देख्नुभएको छ। आजभन्दा 3 वर्ष अघिसम्म पनि अकुको एटेच टोइलेट बाथरुम थिएन। हनोक दाजुले भन्नुभयो युएसको मामा के भएको तपाईँ एटेच टोइलेट बाथरुम राख्दाखेरि त लग्जरियस लाइफ हुँदैन त, यो त इम्पोर्टेन्ट कुरो एउटा बनाउनुहोस् न तपाईँले। अकुले आजभन्दा 3 वर्ष अघिसम्म उहाँले यो त्यताको टोइलेटलाई युज गर्नुहुन्थ्यो। बिहान त्यहाँसम्म आउनुहुन्थ्यो, मलाई जगाउनुहुन्थ्यो, ए लुकास उठ, प्रार्थना गर्दैछस्, कोही बेला मलाई भन्नुहुन्थ्यो, ए कड्के, उहाँको मलाई प्यारो नाम, मलाई कड्के गड्कु भन्नुहुन्थ्यो सानो केटादेखि, उठ प्रार्थना गर्दैछस् त कि सुतिराखेको छस्। सधैँ उहाँले भन्नुहुन्थ्यो मलाई लग्जरिस भन्ने कुरो, सुख सुविस्ता भन्ने कुरो चाहिँदैन। मलाई भन्नुहुन्थ्यो लुकास, भुटानदेखि लिएर आसामको विभिन्न जग्गादेखि लिएर मैले सेवा गरेँ भने मैले लग्जरिस गरेन, मैले मलमल गरेन, मैले दुःखमा सेवा गरेँ। तेरो सामजोङखरमा कस्तो जग्गा थियो, भुटानबाट पानी बोकेको छु मैले। हाम्रो सामजोङखरमा आगो बाल्नको निम्ति मेरो जग्गामा दाउरा हुन्थेन, भुस बोक्नु पर्थ्यो भुटानबाट, मिलको भुस। उहाँले मिलको भुसलाई चाहिँ भुटानको 2 किलोमिटरदेखि बोकेर चाहिँ सामजोङखरको सेवा घरमा ल्याएर उहाँले आगो बालेर भात खानुभएको रहेछ। जब पनि मलाई यो कुरो आफूलाई थाहा भयो, मलाई याद भयो मैले यसरी सेवा गर्नुपर्ने रहेछ। मैले पनि लग्जरिस भन्ने कुरो, सुख सुविस्ता भन्ने कुरो जसरी मोसाले त्यागिदिए त्यसरी नै हाम्रो अक्कुले पनि त्याग्नु भएको रहेछ। उहाँले भन्नुहुन्थ्यो उहाँको पोस्टको विषयमा, म यस्तोमा जग्गामा थिएँ, म त्यस्तो जग्गामा थिएँ, म यहाँसम्म पनि म पुग्न सक्थेँ लुकास, उहाँले मनको कुरो बताउनु भएको। तर सबै कुरो मैले छोडेर दुःखै प्रभुको लागि नै मैले छोडेँ। हाम्रो अक्कुमा पाइने त्यो सम्झना छोडिराख्नु भएको त्यो पाइला दोस्रो उहाँको रहेको छ भने यही हो, उहाँले कहिले पनि सुख सुविस्ताहरूलाई उहाँले खोज्नु भएन। तेस्रो हाम्रो हकुकोमा भएको असल गुण जसले मैले थाहा भएको, हजुरहरूले अझै पनि धेरै थाहा हुने गर्नुभएको छ, मैले थाहा गरे अनुसार चाहिँ उहाँ सानो सिधा सानो हुनुहुन्थ्यो, ठुलोसँग उहाँ ठुलो भइहाल्ने, सानोसँग ए खेल्ने पनि भनिहाल्ने, मेरो 20 पाउन्डको बक्सिङ दिएको छस् भनेर उहाँ भनिहाल्ने, ठुलोसँग बडो इज्जतदारी प्रकारले बोलिहाल्नु हुने हाम्रो आन्टी कला हुनुहुन्छ। उहाँले भन्नु, बाबा तपाईँ चाहिँ के भएको हो, सानोहरूसँग त्यस्तो जिस्क्यो भने नि पत्याउँदैन तपाईँलाई, तिमी छोरा तिमी जाने। मैले पनि भनेको थिएँ कि अक्कु के गर्नुभएको तपाईँ सानोसँग के कस्तो खालको एक्टिभिटिज गर्नुहुन्छ, पत्याउँदैन तपाईँलाई, तँ बाठे नहो, यस्तो प्रकारले तँ बाठे हुने काम छैन, मलाई थाहा छ। सानोसँग पनि सानो भन्नुको अर्थ चाहिँ हाम्रो अक्कु सानोभन्दा सानो नानीको हृदयभित्र पनि अटाउनु भएको छ। सानोसँग सानो भइहाल्ने, ठुलोसँग ठुलो भइहाल्ने। 14 भ्याउमा मेरो घर छ, मेरो दाजुको सानो फुच्चे छोरा 7-8 वर्षको छोराले अघि भन्दै थियो अरे, मेरो भाउजूले भनेको, आमा आमा बडा हुनुहुन्थ्यो नि बडा, उसले मलाई हेरिबस्नुहुन्थ्यो, अब त मलाई माया गर्ने बडा हुनुहुन्न हो कि भन्दै थियो, अब त मलाई माया गर्ने बडा छैन नि आमा भन्दै थियो। त्यो नानी सानो नानी हो, बाबु छैन, गयो प्रभुको घरमा। अघि एकजना दाजुले भन्दै थियो ग्राउन्डमा मलाई, लुकास भाइ म सेवा आउनु सक्दिनँ होला अब भन्छ। के भयो दाजु, हामी त मरेको छैनौँ त, हामी छौँ त, कसरी आउनु भन्छ। सानो नानीको कलिलो मुटुमा पनि हाम्रो अक्कुले जग्गा बनाउनु भएको रहेछ। सानो नानी, त्यो 6, 7, 8 वर्षको नानी मेरो भदै, त्यसले भन्छ मलाई माया गर्ने बडा अब छैन। हाम्रो हकुमा पाइने यो गुण। यसै कारण हरेक लिडर्सहरूकोमा, हरेक अगुवाहरूकोमा यो गुण परमेश्वरले अवश्य खोज्नुहुन्छ। तेस्रो भयो। चौथो हाम्रो अकुमा पाइने स्वभाव जहाँ मैले भेटेको हुँ, मैले छामेर थाहा भएको, अघि अङ्कल राजीवले भनिरहनु भएको थियो, सबैको दुःखमा उहाँ दुखी बन्नुहुन्थ्यो, कसैको दुःखलाई उहाँले हेर्नै नसक्ने, अरूको दुःखलाई कसरी हुन्छ, जे गरेर भए हुन्छ, कसरी कुनै हालतमा पनि त्यो आवश्यकतालाई चाहिँ पुरा गरिदिनु पर्ने हाम्रो हकुको अरूको दुःखलाई हेर्न नसक्ने। मैले अकुलाई भने, मलाई धेरै कम्प्लेन आयो, धेरैले मलाई भन्यो, लुकास टेन्डुप अङ्कललाई भन न, तिमी त उसको नजिकमा छौ लुकास, टेन्डु बडालाई भन न, तिमी त उसको नजिकमा छौ, हरेक साल किन सेवा घरमा रङ लगाएको, के आवश्यकता छ रङ लगाउनु? अनि मैले आँट गरेँ, अब उहाँको नजिक मै थिएँ, हाम्रो आन्टी कलाले पनि भन्नुभएको मलाई याद छ, बाबा नलाउनु भनेर। अनि मैले पनि भने, अकु किन हरेक साल लाउनु त अन्त रङ, मान्छेले पुरा कम्प्लेन गर्दैछ त, राम्रो पनि देख्छ, यत्रो मोटो न मोटो बाक्लो न बाक्लो भइसक्यो, खिड्की बन्द हुँदैन अकु। तैँले केही पनि जान्दैनस्, हेर नोभेम्बरमा नि सबै नौ नौ मेलकोहरू आउँछ रङ लाउनुको लागि, तिनीहरूलाई यसो खाने मेला पनि हुन्छ त, प्रभुको घरमा गर्नु दिनुपर्छ, कस्तो खुसी हुन्छ यता आएर, कति रमाइलो हुन्छ आएको हेर्दा, कति दुःख हुन्छ। अनि मैले सोधेँ दाजुहरूलाई गएर, त्यो रङ लाउने दाजुहरूलाई अस्ति लकडाउनको समयमा, दाजु तपाईँलाई दुःख छ, भाइ दुःख छ नि हौ, कहिले नोभेम्बर आउँछ आउँछ जस्तो हुन्छ, कहिले नोभेम्बर आउँछ आउँछ जस्तो हुन्छ। नोभेम्बर र डिसेम्बर त एल्सुदाईमा काम गर्नु पाउँछौँ, कति खुसी लाग्छ, कति खुसी लाग्छ। यही हालातमा यस्तो प्रकारको भनाइ सुनेर भए पनि हाम्रो अकुले उनीहरूको गरिबीलाई, उहाँको दुःखलाई कहिले पनि आज दुःख हेरिराख्नु भएको भएन। अकुको नजिकमा भएकोले मैले धेरैचोटि अकुलाई भन्थेँ, अकु त्यो सेवामा सेवकलाई दुःख छ अरे, त्यो सेविकालाई दुःख छ अरे, यस्तो छ अरे। उहाँले मलाई पैसा राख्न दिनुहुन्थ्यो, सालभरिको लागि अलिकति पैसा मेरो एकाउन्टमा हालिदिनुहुन्थ्यो। अहिले मात्रै भनेको मैले अङ्कल राजनलाई त मैले अस्ति नै भनिसकेको छु भन्ने भनेको, त्यहाँबाट हालिदिइहाल्नु, त्यहाँबाट पठाइदिइहाल्नु। हरेक अवस्था आवश्यकता दुःख चाहिँ यसरी आज अकुले पुरा गर्नुहुन्थ्यो। दुःखमा कहिले पनि हाँस्नु भएन कसैको दुःखमा। यो हाम्रो अकुमा पाइने चौथो गुण, चौथो असल गुण थियो। पाँचौँ असल गुण चाहिँ के रहेछ त्यो भन्दा हुँदी मलाई यो चाहिँ साह्रो मिठो लाग्छ। अकु र म यहाँ हामी बस्थ्यौँ, बसिसकेपछि कोही बेला चाहिँ कोही कोही मान्छेहरू बिहे कारण हो के कारण हामी जान्दैनौँ, अचानक फायर भएर रिसाएर आउँथ्यो उसलाई। अनि त्यो भयो जतिको सबै रिस चाहिँ अकुलाई नै पोख्न आउनुभएको रहेछ। तर गेटबाट छिर्दा अकुलाई थाहा हुँदो रहेछ कुन चाहिँ मोमेन्टमा आउँदैछ, उसलाई कति रिस उठेको छ, त्यो रिसको पर्सेन्टेज कति बढेको छ, त्यो सब पछि मलाई अकुले भन्नुहुन्थ्यो कि यो चाहिँ कति रिसाएर आएको थियो, मैले कसरी नर्मल बनाएर। जस्तै रिसाएर आएको भए पनि एकछिनपछि अकुको त्यो मिठो शब्दले, त्यो मिठो बोलीले लालाक लुलुक बनाएर चाहिँ, कोमल बनाएर चाहिँ एकदमै असल व्यवहारको कारणले गर्दा हुँदी मिठो खाना भोजन खिलाएर उहाँले पठाइदिनुहुन्थ्यो। त्यो रिस त कहाँ गयो गयो त्यो मान्छेको, वास्तवमा रिस पोख्नु पो आएको रहेछ, रिस देखाउन आएको रहेछ, यो मिलेन भन्नु आएको रहेछ, त्यो मिलेन भन्नु आएको रहेछ। एकजना अङ्कल म र अकु यहाँ बसिराखेको थियो, यस्तो राखेर आएको थियो, यस्तो राखेर आएको थियो। यदि त्यो सिचुएसनलाई हाम्रो अकुले कन्ट्रोल नगर्नु भएको भए ठुलो ठुलो मण्डलीमा हानि र नोक्सानी हुन्थ्यो। तर यस्तो प्रकारले उहाँले टेकल गर्नुभयो। टेकल गर्दा हुँदै चाहिँ मलाई अकुले कराउनु भयो कि ए लुकास, यो बडालाई चिन्छस्, ढोक। अनि मैले ढोकेँ। उहाँ चाहिँ मामुली मान्छे होइन नि, ठुलो मान्छे हो, उहाँदेखि सेवा गर्नु तैँले सिक्नुपर्छ। एकदम इज्जतदारी मान्छे हो, चियाभन्दा छिटो चिया ल्याइहाल, पानीमा पानी ल्याइहाल, मेरो उद्धारक हुँदैन, के गरेको यस्तो त कहिले पनि गर्नुहुन्थेन अकुले, यो के चल्दैछ जस्तो लागेको मलाई। ढोकाउँछ एकदमै। उहाँ यति वर्षदेखि सेवा गर्नुभएको हो, यसरी सेवा गर्नुभएको हो, यसरी उहाँले गरेको जस्तै सेवा गर्नु सिक्नुपर्छ तिमीले। वास्तवमा अकुले त्यो सिचुएसनलाई कन्ट्रोल गरेर कसरी हुन्छ उहाँको रिसलाई मारेर पठाउनु खोज्नु भएको रहेछ। वास्तवमा यस्तो ज्ञानी हुनुहुन्थ्यो हाम्रो अकु। सक्दोभर मण्डलीलाई बिग्रिनु नदिनुको लागि, कुनै मण्डलीले अर्को मण्डलीसँग झगडा लडाइँ गराउन नदिनका लागि उहाँले गर्नुभएको एउटा प्लानै भनौँ न, एउटा युक्ति भनौँ, माथिबाट दिनुभएको कुरो रहेछ उहाँले। अनि जस्तै रिसिएर आए तापनि उहाँले मिठो शब्दद्वारा कन्ट्रोल अनि कुल बनाएर सम्झाएर हाम्रो अकुले पठाउनुहुन्थ्यो। हाम्रो अकुमा पाइने यो पाँचौँ गुण। छैटौँ गुण हाम्रो अकुमा मैले देखेको, हाम्रो अङ्कलमा मैले पाएको, उहाँ पाउनै गर्नु भनेपछि चाहिँ नि उहाँले दिलो ज्यान दिनुहुन्थ्यो। अघि अङ्कलले भनिरहनु भएको थियो, हाम्रो आन्टी राजले थाहा, सबले तपाईँ हामी सबले थाहा गर्नुभएको छ। प्रभुको अङ्क अकुले त्यही भन्नुहुन्थ्यो, ओ लुकास, मेरो अलिकति एउटा नराम्रो स्वभाव, म रुममा बसिबस्छु, अनि पाहुना आउँदाखेरि बाहिर निस्किन भने अकु मसँग अलिकति चिडिनुहुन्थ्यो, तँ किन बाहिर निस्किँदैनस्? तँ त बाहिर जानुहोस्, अङ्कल राजेनसँग सेवा गर्नु, बडाहरूसँग सेवा गर्नु, तँलाई त मिठो मिठो तँलाई पनि पाहुनै गऱ्यो होला त, अन्त यहाँ आउँदा पाहुनै गर्नु पर्दैन, छिटो निस्कि, पाहुनै गर्नुपर्छ। प्रभुको घरमा आएको जो पनि होस् उनीहरूलाई खाली मुख पठाउनु हुँदैन, एक कप चिया दिनैपर्छ, मिठो भोजन दिनैपर्छ। र अकुको यो गुणले गर्दा हुँदो रहेछ।
आज एल्सोदाई एउटा कुराले चिनिन्छ, थुप्रै कुराले चिनिन्छ, एउटा कुराले चिनिन्छ, त्यो कुरा चाहिँ पाहुनै गर्नुमा माहिर भन्छ। पाहुनै गर्नुमा उच्च स्तरीय उगाटेको छ भनिकन बताउँदछ। एल्सोदाईको पाहुनैमा धेरैले सम्मान गरेको मलाई याद छ। पहाड जस्तो जग्गाकोहरूले पनि मलाई भन्छ, लुकास भाइ एल्सोदाईमा गयो भने नि साँच्चै आफ्नो घरमा गए जस्तो लाग्छ। साँच्चै पाहुनै चाहिँ त्यहाँ छ है, साँच्चै त्यहाँ पाहुनै छ। यो कसले गरेको? एउटा छोरा मान्छे भएर पनि, एउटा मरद मान्छे भएर पनि पाहुनै भन्ने कुरो चाहिँ के हो भन्ने कुरो चाहिँ राम्रो प्रकारले जानेको हाम्रो अक्कु हुनुहुन्थ्यो। यसैले आज यो पाइलालाई हाम्रो अक्कुले छोडिदिनु भएको छ, यो सम्झनालाई अक्कुले छोडिदिनु भएको छ। यो सम्झना, यो पाइलालाई तपाईँहरू मैले पछ्याउनु पर्ने हो। अनि अन्तिम अनि सातौँ हाम्रो अक्कुको गुण चाहिँ हामीले के पाउँथ्यौँ भन्दा एउटा कुनै पनि मान्छेले छिटोभन्दा छिटो चिन्ने मान्छे चिनिहाल्थ्यो। अनि कसैको नामलाई थाहा भइहाल्यो भने त्यो नामले उहाँलाई कहिले नबिर्सिने, कसैको घरलाई थाहा भयो भने त्यो घर कहिले पनि बिर्सिँदा नबिर्सिने। यो जग्गामा भिजिटिङ तिमी जानुपर्छ लुकास, तँ जानुपर्छ लुकास, अर्को त्यो जग्गा कहाँ छ मान्छे चिन्दैन जस्तो। यत्रो साल भइसक्यो एल्सोदाईमा बसेको। उहाँले डाइरेक्सन बताउनुहुन्थ्यो बसेर, साम्डुप जोङखारको, बर्नीहाटको, आसामको, गुवाहाटीको, नेपालको डाइरेक्सन यस जग्गाबाट यहाँबाट जानु यो पाउँछ, त्यो पाउँछ, त्यहाँबाट यहाँबाट पस्नु, त्यहाँ सेवा घर पुग्छ। छक्कै पर्दो, त्यहाँ मानौ त्यहाँ गएको जस्तो। युएसए अनि इङ्ल्यान्डको पनि सबै कुरो बताइदिने, त्यहाँबाट पस्छ यहाँ, यो त्यो त्यहाँ थियो। यस्तो प्रकारको उहाँको के हुनुहुन्थ्यो हाम्रो अक्कुमा चाहिँ चिन्ने, सम्झना बिर्सनु नहुने। यसै कारण धेरै कुरोमा अक्कुले नाम कमाएकोहरू एउटा कुरोमा नाम कमाएको थियो, त्यो चाहिँ हो स्मरण शक्ति। अरे डायबिटिज भएको 27 वर्ष भइसक्यो, 20 वर्ष भइसक्यो, कस्तो दामी हो स्मरण। अनि जसलाई उहाँले मुटुमा राख्नुभएको छ नि, जसलाई उहाँले विशेष गरिकन जो चाहिँ उहाँको निम्ति अति कामको छ, ड्राइभिङ लाइनमा होस्, यो लेख्ने सम्बन्धमा होस्, मिस्त्री लाइनमा होस्, उहाँले नम्बर सेभ गर्नु पनि आउनुहुन्थेन, हामीले नम्बर डायल गरिदिनु पर्ने, उहाँले आफ्नो मनमा सेभ गर्ने, अन्यले टिप्ने 1 2 3 ओबेद भानिस, प्रेम भानिस, अङ्कल राज्य, उहाँले आफ्नो मनमा राख्नुभएको थियो। यसैले यो सातवटा गुण हाम्रो अक्कुको कहिले पनि नमेटिने गुण हो। यो सातवटा गुण हाम्रो अक्कुको यो कहिले पनि नबिर्सिने छाप प्रभुले छोड्नु भएको छ। र मैले प्रभुको वचन कोट्याउन सकिनँ, पद देखाउन मैले सकिनँ, तर प्रभुको वचन बाइबलमा एउटा लिडर्सहरूमा, एउटा सेवा गर्नेहरूमा, सेविकाहरूमा, हामी फुल टाइम वर्कर्सहरूमा परमेश्वरले यही गुण आज खोजिरहनु भएको छ। जो देखी अनदेखी तपाईँले मभन्दा पनि बढी जान्नुहुन्छ, तर मैले चाहिँ यो कुराहरू मैले आफ्नो आँखाले देखेको, मैले अनुभव गरेको, मैले छुएको, मैले छामेको, मेरो अक्कुमा, हाम्रो अक्कुमा यो कुरो पाएको थिएँ। अब छोटकारीमा कालिम्पोङदेखि लिएर न्युटिया हुँदै अक्कुको पार्थिव शरीरको यात्रालाई म बताउनेछु अनि म राखिदिनेछु। यसरी अक्कुसँग सेवा गर्दा गर्दै हामी सबै हाम्रो अक्कुलाई रहेछ, मैले यहाँ डेट चाहिँ अलिअलि लेखेको छु, मे 7 तारिकको दिन चाहिँ अक्कुलाई ज्वरोले चेपेको रहेछ। त्योभन्दा अघि नै चेपेका थियो, तर हामीले अक्कुलाई एन्टिबायोटिक दिएर राखेका थियौँ मेरो साथी नवीनद्वारा। उहाँले चेपेछ, चेपिसकेपछि के समय हामीले उहाँलाई यसरी नै दबाई दिँदै उहाँलाई हामीले राख्यौँ। अनि कुराहरू आउन थाल्यो, ज्वरो हो, लामो समय भयो, डक्टर देखाउनुपर्छ, कोभिड टेस्ट गर्नुपर्छ, केही प्रेसराइज म माथि पनि आयो। अनि मैले त अक्कुलाई भनेको छु, अक्कु जाउँ बरु माथि सेवा सदन बसौँ, म तपाईँलाई स्याहार्छु, म छु त किन चिन्ता गरेको। तर मण्डलीको चिन्ताले गर्दा हुँदै उहाँले छोड्नु नसक्ने स्थिति। तर जे जस्तो भए पनि 10 तारिकको दिनमै अक्कु म मेरो दुईजना भाइहरू छ सेवा गर्ने, यिनीहरूलाई लिएर माथि गएँ। गइसकेपछि उहाँलाई सबैभन्दा पहिला कोरोना टेस्ट गरियो, एक ठाउँमा राखेर हामीले त्यहाँ हेरेछौँ, अक्सिजन लेभल पनि कम्ती छ। अनि जब पनि यो डिक्लेयर भयो उहाँ चाहिँ पोजिटिभ हुनुहुन्छ भनिकन डक्टर सोलोमीले आएर भन्नुभयो, दाजु तपाईँलाई पोजिटिभ, नर्भसनेस भन्ने थिएन त्यति बेला। ए हो र, खुसी के उहाँलाई, ए हो र, यस्तै बोल्यो नि त, ए हो र, यति नै हो, तपाईँलाई पोजिटिभ भएको छ, हस्पिटल आयो भने त पोजिटिभ त हुने हो। त्यसपछि मलाई एउटा जग्गामा बोलायो अनि भन्यो पोजिटिभ पेसेन्टलाई घरमा राख्नु मिल्दैन, तिमीले त्रिवेणी लानुपर्छ, हामी त्रिवेणी लाँदैनौँ। अक्कुले भन्नुभयो त्रिवेणी पर्दैन, लाँदैन, लुकास म त्रिवेणी जाँदिनँ। अनि मैले त्यहाँ बुझाउनु पर्दो रहेछ, भन्नु पर्दो रहेछ, यति यति घन्टा म घरमा लान्छु र यति घन्टापछि चाहिँ म सिलगढी पुऱ्याउँछु भनिकन एउटा लेखेर सिग्नेचर गर्नु पर्दो रहेछ। मैले भने विदिन 12 आवर्स, विदिन 12 घन्टाभित्र म अक्कुलाई सिलगढी लानेछु, तपाईँले मलाई 12 घन्टा चाहिँ राख्नु दिनुपर्छ, सिग्नेचर गरिदिए। अकुलाई लिएर आए, नर्मल छ, केही पनि छैन। उहाँलाई हामीले सुइराखेका छौँ, आन्टीले पनि सुइरहनु भएको छ, सबै वरिपरि छ, कसैलाई कोभिड सोभिड भन्ने कुरा केही पनि छैन। हाम्रो आदरणीय अङ्कलहरूद्वारा फोन आउनु थाल्यो, प्रभुको सेवक हो, ठुलो मान्छे हो, उहाँलाई हामीले बचाउनुपर्छ। यसै कारण कुनै हालतले भए पनि किन ढिलो गर्नु, डक्टरले सिलगढी लानुभएको छ भने हामी किन हाम्रो पाइला पछि सर्ने, कुदिहाल्नुपर्छ। र हामीले मिलायौँ र यही प्रकारले छटछट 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 मिलिहाल्यौँ। र हामीले कुरा गर्दा गर्दै हाम्रो अकुलाई हामीले सिलगढी न्युटियामा हामीले लगेर हाल्यौँ। र त्यस जग्गामा हामीले हालिसके पश्चात एउटा ठाउँ जुन जग्गामा अकुलाई लगेर राख्यो, उहाँलाई केही आइसोलेसन वार्डमा राखेपछि केही समयको लागि चाहिँ उहाँलाई इन्भेस्टिगेसन गर्न थाल्यो। अनि अकुलाई घरिघरि म खिर्कीले त्यो एकदमै दरवाजा ठेल्दै हेर्छु, हाम्रो राजीव दाजु पनि आइपुग्नु भयो र म अकुलाई हेर्नु नि भनेकन उहाँले अलिकति पाइला पछि सार्नुभयो। तर पनि म चाहिँ जाँदै अकुलाई हेर्दैछु, अकु के छ हौ, ठिकै छ, अब भित्र पस्नु दिँदैन रहेछ त्यहाँ, राम्रै हुनुहुन्छ अकु, ठिकै छु, उहाँले मलाई सिग्नल दिइराखेको छ। अनि केही समयपछि अकु र मेरो त्यो चाहिँ लास्ट भेट रहेछ न्युटियामा चाहिँ। एक ठाउँमा मलाई एकजना दिदीले नाथन अङ्कलको छोरीले लग्यो साइडबाट, अब तिमीले लास्ट अकुलाई भेट्नुपर्छ है, तिमी यो साइडमा तिमी जाऊ। जहाँ त्यहाँ गएर म बसी बसेँ आधा घन्टा 45 मिनट कुर्दा कुर्दै अकुलाई सुताएको छ। अकुलाई त्यो जग्गाबाट लिएर आयो। अनि त्यो बाटोमा अकु र मेरो भेट भयो। अनि भन्यो, लुकास छोरा मलाई नछोड्न, सधैँ त सँगै बसेको भेलरमा पनि आइज न मसँग भन्छ। अकु यो न्युटियाले दिँदैन अरे बस्नुको लागि, म त बस्नै आएको, दुईजना भाइ लिएर आएको, म कुद्नुपर्छ, दुईजना भाइलाई राखिदिन्छु। होइन नानी छोरा नछोड्न मलाई, यस्तो माया लाग्दो प्रकारले भन्नुभयो अकुले। तर मैले बाध्यतावश अकुको हात पक्रेर, अकु यो वरिपरिदेखि म बाहिर जाँदिनँ, म यहाँ हुन्छु, सधैँ तपाईँलाई म हेरिबस्छु, केही समयको लागि तपाईँ जानुहोस्, ठिक भइहाल्छ, एक हप्तापछि निक्लिहाल्नुपर्छ, म छु, जे गर्नुपर्छ म गर्छु, यो जग्गालाई म छोड्दिनँ भनेर भने। र एभ्री डे हरेक दिन म बिहानै न्युटिया पुग्थेँ। अब अकुलाई देख्नु छैन, हेर्नु छैन, भिडियो कलमा बात गराउँथेँ कहिले आन्टीलाई कहिले मलाई। तर अब त्यो न्युटियाको वरिपरि म प्राय प्राय दिनभरि नै त्यो जग्गामा बसिरहन्थेँ, गरम भए जे होस्, अकु के छ कसो छ इन्क्वायरी गर्दै, तर केही पनि नआउने क्वेरीहरू, राम्रै छ, ठिकै छ, राम्रै हुनुहुन्छ, राम्रै हुनुहुन्छ, राम्रै हुनुहुन्छ, राम्रो हुन्छ भन्दा भन्दै 7 दिन बितिसक्यो, 8 दिन बितिसक्यो, राम्रै छ, राम्रो छ भने छुट्टी देऊ न त, छुट्टी पाउनुपर्छ। र आज हाम्रो सामेल दाजु, हामी राजीव दाजुहरू मिलिकन डक्टरले भेट्ने इच्छा गऱ्यौँ। अनि गरिमा भन्ने डक्टरले भेटिसकेपछि डक्टरले भन्नुभयो लगभग 85% लङ्स ड्यामेज भएको छ भन्नुभयो। एक प्रकारको हामीलाई विश्वास भएन, यो कस्तो कुरा गर्छ, कस्तो राम्रो मान्छे पठाएको कसरी हुन्छ, हामीले विश्वास गरेनौँ, ठिकै छ। त्योभन्दा ठुलो अभिषेक बाली भन्ने डक्टर रहेछ, उहाँलाई भेट्ने हामीले प्लान गऱ्यौँ। प्लान गरिसकेपछि जब पनि त्यो डक्टर कहाँ हामी गयौँ, उहाँको लङ्सको विषयमा सोद्धाखेरि 100% ओभरअल 100% उहाँको लङ्स ड्यामेज भएको छ भनेर भन्छ। हामी दुखित भयौँ। अनि के छ उहाँको कन्डिसन, भिडियो कल मबाट वञ्चित भयो, आन्टीहरूसँग बात गराउँदो रहेछ भिडियो कलमा, ठिकै छ, नो केही पनि छैन। तर पछिबाट गएर हाम्रा कोसिस प्रभुको इच्छा अनुसार त्यस न्युटियाबाट हामीले निकाल्यौँ। जस्तो अर्को न्युटियाबाट निस्केर आउँदै थियो त्यति बेला बाँचे बाँचे भन्दै आउनुभएको, बच्चा बाँचे झन्डै गयो झन्डै गयो भन्दै उहाँ निस्केर आउनुभएको। अनि मलाई बोलाउनु भयो, म उहाँको नजिक गयो, उहाँ कोभिड पोजिटिभ हुनुहुन्थ्यो, म उहाँको नजिक गयो। अनि उहाँले मलाई भन्नुभयो, लुकास गाडी ल्याएको छस् भनेर भन्नु। एल्सो दाइ आउने इच्छा भएको उहाँलाई, लुकास गाडी ल्याएको छस्? ल्याएको छु, आएको ठुलो गाडी ल्याएको छु, म यसरी नै बोलेको छु उहाँ, ठुलो गाडी ल्याएको छु, घर जानुपर्छ भनेर मैले भनेँ। अनि उहाँलाई घर जानु भने एम्बुलेन्समा हाल्यो हामीले। एम्बुलेन्समा हालिसके पश्चात चाहिँ बासु नर्सिङ होममा हामी आइसकेपछि फेरि मलाई एम्बुलेन्सभित्रै बोलाउनु भयो, पोजिटिभ छ भनेर भन्छ। अब के गर्नु, गएँ म भित्रै गयो। कान अब एकदमै उहाँलाई बोल्नुमा उहाँलाई डिफिकल्टिज भएको रहेछ, कान थापेर यहाँ कहाँ ल्याएको, घर लैजान मलाई भन्छ, यहाँ होइन घर लैजान, बिस्तारै बोल्नुभयो, यही हो घर हो, तपाईँको लागि 7-8 दिन चाहिँ यहाँ बस्नुपर्छ, यो घर हो त्योभन्दा राम्रो घर छ भनेर मैले यसरी भने अकुलाई, चिन्ता नगर्नु, अब म घरिघरि भेट्न आउँछु, यो घरमा बस्नुपर्छ ल अकु भन्नु, ल ल हुन्छ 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 ल म बस्छु बस्छु, यसरी बोल्नु, यसै बोल्नुभयो, अँ हुन्छ हुन्छ ल म यहाँ बस्छु बस्छु भन्नुभयो। अनि हामीले बासुमा हामीले हाल्यौँ। त्यस जग्गामा हामीले यति राम्रो प्रकारले त्यस जग्गामा ट्रिटमेन्ट भयो, यति राम्रो प्रकारले त्यहाँको नर्सहरूले यति केयर गर्नुभयो। र उहाँले भन्नुहुन्थ्यो हाम्रो भाइ साहब दाजु सामुएललाई, हेर यो छोरीहरूको सबैको नम्बर राख, कन्ट्याक्ट नम्बर, एकाउन्ट नम्बर पनि राख, म ठिक भएर गएर यिनीहरू सबैलाई म चेकमा पैसा बुझाइदिन्छु। यति राम्रो प्रकारले चाहिँ त्यो बहिनीहरूले, त्यो दिदीहरूले अकुको इच्छालाई मैले पुरा गरिदिएँ। आउने बेलामा यति राम्रो प्रकारले उहाँलाई राम्रो प्रकारले के गरिदिनु भएको रहेछ, दिनुभएको छ। कोभिड वार्ड भएकोले मलाई भेट्नु नदिने, मलाई फेरि त्यहाँ पनि, तर मलाई कन्ट्याक्टमा फोन गराउने। अनि मलाई भन्थ्यो, लुकास आइज न छिटो, डक्टरलाई भन्न पर्मिसन they भनेर आइज त, चिनी मलाई चिनी खानु मन लाग्यो, मिठाई पनि ल्याइदिएन, मिठाई पनि ल्याइदिएँ। अनि मैले हतार हतार चिनी बोकेँ, त्यही म राति सुतेको नाइट सुटमा नै गएँ, चिनी बोकेँ एक प्याला, त्यसपछि दुईवटा क्याडबरी किनेर म गएँ। अनि गएर मैले अकुलाई दिएँ। अनि मेरो लागि प्रार्थना गरे त लुकास, मेरो लागि प्रार्थना गरिदिए। तैँले भेलोरमा हुँदाखेरि मेरो नाकबाट ब्लड जाँदाखेरि जीवनको लागि प्रार्थना गरिदिएको थिएँ नि, तर अहिले जीवनको लागि होइन कि, अहिले चाहिँ नि अब म प्रभुकोमा जानुपर्छ कि, त्यसको लागि प्रार्थना गरिदिन भन्छ। किनकि भेलोरमा अकुको यत्रो डरलाग्दो प्रकारले ब्लड गएको थियो। त्यति बेला भन्थ्यो, लुकास मलाई साह्रो पर्दैछ, मेरो नाकबाट यति डरलाग्दो ब्लड जाँदैछ, मलाई जीवनको लागि प्रार्थना गर्दै हेर तेरो आन्टी जेमीमा सानै छ, यसले काम पाउनुपर्छ, आन्टीलाई यो जेमीमाको हातमा सुम्पिनुपर्छ, अनि मात्रै म जानुपर्छ, मेरो जीवनको लागि प्रार्थना गरिदिएँ त। अनि मैले जीवनको लागि प्रार्थना गरिदिएँ, अक्कु बाँच्नु भएको हो। तर योपालि अक्कुले त्यस्तो प्रकारले जीवनको कुरा गर्नु भएन, उहाँले एकदमै जीवनको कुरा गर्नु भएन। मेरो लागि प्रार्थना गरिदिए, प्रार्थना गरिदिए, अब त म जान्छु होला, अब त म जान्छु होला। अनि मैले प्रभुलाई बचाउनुहोस् भनेर प्रभुलाई प्रार्थना गरेर अकु म बेलुका आउँछु ल, तर मलाई फेरि पस्ने अनुमति दिएन। तर फोनमा लुकास तँसँग मेरो एउटा कुरा छ, आइज न, तँसँग मेरो खास कुरा छ, आइज न। अनि मैले कोसिस गरेँ, तर मैले त्यो जग्गामा जानु मैले पाएन फेरि फेरि। अनि फेरि अब मैले अकुलाई फोन गरेँ, सिस्टरहरूद्वारा मैले फोन कन्ट्याक्ट गर्न खोजेँ। कन्ट्याक्ट गरिसकेपछि उहाँले भन्नुभयो, लुकास आइज न, तँसँग एउटा इम्पोर्टेन्ट कुरा मैले गर्नुपर्ने छ। अकु भन्नु न अन्त, अब यत्रो सिस्टरहरू छ उनीहरूको छेउमा पनि भन्ने हो कि यस्तो कुराहरू, आइज त। म गएँ, तर पनि मैले त्यो अनुमति पाइनँ। सक्दोभर मैले कोसिस गरेँ, तर कोभिड वार्ड भएकोले जहाँ पनि स्ट्रिक्ट हुन्छ। र एउटा समय आयो, पोजिटिभ आयो। पोजिटिभ आइसके पश्चात चाहिँ अकुलाई आइसियु वार्डमा राखियो, ए माफ गर्नुहोस्, नेगेटिभ आइसकेपछि आइसियु वार्डमा राखियो। अनि मैले सधैँ अकुलाई भनिरहन्थेँ, अकु के कुरो छ तपाईँको मनको कुरा मलाई बताउनुहोस्। उहाँले त्यही भन्नुहुन्थ्यो, लुकास तँ मेरो छोरा होस् भने मलाई एल्सोदाई लैजा, मलाई एल्सोदाई लैजा, मलाई सेवा गर्नेहरूको चिन्ता छ, तेरो आन्टीको चिन्ता छ, जिमीमाको पनि चिन्ता छ, अब त म बाँच्दिनँ, म प्रभुकोमा जान्छु, तर छोरा यति नै हो, अलिकति मण्डलीमा सानोतिनो कुराहरू मिलाइदिनु छ, आन्टीहरूलाई मण्डलीलाई सुम्पिनु छ, तैँले आइज भने। मैले भने अक्कु म यो स्थितिमा तपाईँलाई लान सक्दिनँ। र अक्कुको त्यो अन्तिम दिन आइसकेको रहेछ। त्यति बेला हाम्रो राजीव दाजु, हाम्रो दाजुहरू हुनुहुन्छ, अक्कुको अनुहार उज्यालो उज्यालो हुँदै गयो र मलाई थाहा भयो पक्कै पनि अक्कुलाई प्रभुले उठाउनुहुन्छ। त्योभन्दा अघि जब उहाँलाई भेन्टिलेटरमा हाल्नुभन्दा अघि म गएँ, अक्कुलाई अँगालो मारेँ, अक्कु तपाईँले भन्नुभएको कुरा अब बताउनुहोस् न। मैले भाइलाई भने, भाइ एउटा भिडियो रेकर्ड गरिदेऊ न। अनि अक्कुले भन्नुभयो, लुकास अब म प्रभुको घर जान्छु, म अब रहँदिनँ। जसलाई हाम्रो अक्कुले केही विश्वास गर्नुभएको थियो, हाम्रो आदरणीय अङ्कल, मलाई सेवा गर्नेहरूको साह्रो चिन्ता छ, अङ्कललाई म भाग दिन चाहन्छु, तँ एल्सोदाइमा बस्नु, तिमीहरू मिलेर बस्नु, सबैसँग राम्रो गरी बस्नु, तेरो बहिनी जेमीलाई हेर्नु, कला आन्टीलाई हेर्नु, आन्टीलाई तैँले हेर्नु। अनि अङ्कलहरूलाई के भाव दिनुभयो, के अङ्कलको नामहरू उहाँले काटिदिनु भयो। अनि अझै उहाँले बताउनु भयो, मलाई अझै पनि पिर लागिरहेछ सेवा गर्नेहरूको चाहिँ के हुन्छ होला। त्यहाँबाट मैले भने, अकु सेवा गर्नेहरूको चिन्ता गर्नु पर्दैन, हाम्रो आदरणीय अङ्कलले एउटा करार जस्तो गरेको छ, जीवनमा कहिले पनि सेवा गर्नेलाई दुःख हुन दिने छैन। होइन, हामी सेवा गर्नेहरू दुःखमा जानुपर्छ, परिस्थितिको भित्र जानुपर्छ, तर हाम्रो अङ्कलले यसो गर्नुभएको छ। अवश्य पनि म हृदयबाट मैले अकुलाई त्यही भनेको छु। त्यो भिडियो छ, मैले त्यसलाई तपाईँहरू कहाँ ल्याउन सक्दिनँ म, तर अङ्कलले भन्नुभएको कुरो मैले यही भन्थेँ। त्यति बेला अङ्कलले ठुलो सास फेर्नुभयो, एकजना मान्छे त हुने रहेछ एउटा सेवक सेविकालाई सम्हाल्ने। उहाँले करारै गर्नुभएको छ। मैले अङ्कललाई बोलाउनु खोजेको पनि हो, अङ्कल एकचोटि आएर भनिदिनुहोस् न, म गर्छु, म हेर्छु, चिन्ता गर्नु पर्दैन। र यो कुरो गरिसकेपछि मैले अक्कुलाई अँगालो मारेँ। अनि अक्कुलाई अँगालो मारिसकेपछि मैले भने, अक्कु अब तपाईँ तयार हुनुहुन्छ भने तपाईँ प्रभुको घर जानुपर्छ। अब तपाईँ पक्कै तयारी हुनुहुन्छ भने तपाईँ प्रभुको घर जानुहोस्। केही प्रस्ताव गर्नु छ भने अक्कु तपाईँले प्रस्ताव गर्नुहोस्, अक्कु तपाईँ प्रभुको घर जानुहोस् ल, हुन्छ। मैले मुवाई खाएँ, मैले चुम्बा खाएँ अक्कुलाई। त्यति बेला अङ्कल राजनले मलाई भन्नुभएको थियो पेमा बडासँग पनि बात गराइदियो भनेर। पेमा बडालाई मैले भिडियो कलमा बात गराइदिएँ अनि बडाले प्रार्थना गरेपछि अन्तिम यसो गर्नुभयो अक्कुले। पेमा बडालाई त्यहाँदेखि उता अक्कुको हात झरेको, जब पनि अक्कुको हात झऱ्यो त्यसपछि उता अक्कु भोलिको दिन भेन्टिलेटरमा उहाँ बस्नुभयो। र अन्तिम शब्द मिठो छ, अन्तिम शब्द राम्रो छ कि हामी एल्सोदाईको परिवारहरूलाई पनि मिलेर सबैजना बस्नुपर्छ, के पक्षपातहरू हुनु हुँदैन, सबै माया र प्रेममा कोही यस्तो मान्छे जन्मेको छ जसले प्रभुको जिम्मा लिन्छ भनिकन उहाँले भनिदिनु भयो। यसैले यो यात्रा थियो। यसरी समय नबित्दै अक्कुको त्यो पीडालाई मेरो मुटुको मायाले गर्दा मलाई धेरै माया लागेकोले मैले हेर्नु सक्दिनँ, अक्कु साह्रो परेको। अनि मैले धेरैलाई समर्पणको प्रार्थना गरिदिनुहोस्, अक्कु जाउन्, अब तयार भइसक्नु भएको छ। हो, आन्टीलाई पिर हुन्छ, मलाई पनि पिर छ, सबैलाई पिर छ, तर मैले धेरैलाई भन्यो अक्कुले समर्पणको प्रार्थना गरिदिनुपर्छ। अब अक्कु प्रभुको घरमा जानुपर्छ, अक्कु प्रभुको घरमा जानुपर्छ, अक्कु प्रभुको घरमा जानुपर्छ। र कति भाइजीले गरिदिनु भयो, सामबिले अङ्कलले कतिचोटि, ठुल्ठुलो अङ्कलले पनि एकचोटि गरिदिनु भयो, ठुल्ठुलो भाइजीले गरिदिनु भयो। तर जब पनि अक्कुको त्यो अनुहारलाई, त्यो मुहारलाई मैले हेर्थेँ, अब यो दुःखमा बस्नु हुँदैन अक्कु, फर्केर आएपछि पनि बडो दुःखदायक अवस्थामा उहाँले जिउनुपर्छ। डक्टरले त्यही भन्नु थाल्नुभयो हामीलाई, साह्रो पर्छ, अब चान्स कम्ती छ। र हामीले यो नै सोच्यौँ, प्रभुमा भरि पर्दो। त्यो मै विदेशमा अघि प्रभुको दास अङ्कलले वचनमा बताइरहनु भएको थियो, जानुपर्छ त्यो घर। हामीले पनि त्यसरी प्रार्थना गर्न थाल्यौँ। नभन्दै हिजो 9 तारिकको दिन हाम्रो आदरणीय अक्कुलाई त्यो महिमित देशमा, त्यो महिमित जग्गामा, जुन जग्गामा अब अक्कुको कहिले पनि आँखाबाट आँसु चुनेवाला छैन, उहाँले कसैको लागि फिक्री चिन्ता गर्नुपर्ने छैन, कहिले पनि त्यो रात नभएको जग्गा, कहिले पनि त्यो डर नभएको जग्गा, कहिले पनि त्यो जग्गामा आज श्राप नभएको जग्गा, सदैव सुखै सुख भएको जग्गामा हाम्रो आदरणीय अक्कुलाई प्रभुले लिएर जानुभयो। तर जानुभन्दा अघि अक्कुले छोडेको सन्देश, अक्कुले छोडेको त्यो पाइला, त्यो सातवटा मैले तपाईँहरूको बिचमा अहिले राखेँ। यो पाइला चाहिँ तपाईँहरूलाई मैले पछ्याउनु पर्ने भयो। त्यो सल्लाह मैले तपाईँलाई अघिबाटै बताएँ। यसैले अब हामी डराउनु हुँदैन। हामी परमेश्वरको सेवा गर्ने बेला सदैव बसेर सेवा गर्नुपर्छ, डटिनुपर्छ। यदि के त्याग गर्न परे तापनि, के बलिदान गर्न परे तापनि, दुःखमा नै जानु परे तापनि, हामी दुःखको लागि जन्मेका हौँ, दुःख गर्ने नै हो। तर हामी चिन्ता नगरौँ, कोही जन्मेको छ हामी भन्न सक्छौँ जसले प्रभु पनि हुनुहुन्छ अनि उहाँले पनि आज जुन चाहिँ कुरो हाम्रो निम्ति गर्नुहुन्छ। यसैले यो मेरो अक्कुसँगको प्र्याक्टिकल कुरा, अक्कुसँग बिताएको त्यो पलहरू मैले तपाईँलाई राखेको छु। यसैले यो फेसबुक अनि यो जुम मार्फत तपाईँहरूले सुनिनुभयो, हाम्रो आदरणीय अक्कुले छोडेका यो सातवटा पाइला सबैले नै पछ्याउने, यो पाइलामा हिँड्ने अनि यही अनुसार यो पाइलामा हिँड्दा हिँड्दै परमेश्वर कहाँ, परमेश्वरको घरमा जाने तपाईँ र म कोसिस गरौँ, ताकि भोलिको दिनमा एउटा कुरो भनेको मलाई याद आउँछ, कुनै मान्छेले तिमीलाई स्मरण गर्दा मृत्युपछि, सायद डिएल मुनि हुनुपर्छ, कुनै मान्छेले तिमीलाई स्मरण गर्दा तिमी धनी छौ भनेर होइन, तिम्रोमा 10वटा गाडी छ भनेर होइन अरे, तिम्रोमा 20वटा बङ्गला छ भनेर होइन अरे, तिम्रोमा 40वटा एरोप्लेन छ भनेर होइन अरे, तिमी मरेपछि तिमीलाई कसैले सम्झना गर्दाखेरि चाहिँ तिमी चाहिँ एउटा प्रेमी थियौ, तिमी क्षमाशील थियौ, तिमी कसैको गरिबीमा सदैव तिमी साथ दिने थियौ, तिमी दयालु थियौ भन्ने कुरोमा स्मरण तिम्रो जिन्दगीको गरियोन् भनिकन भन्नुभएको हुन्छ। धनी भनेर होइन, तिमी प्रेमी थियौ भनेर। यसै कारण हाम्रो अक्कुलाई कसैले पनि भोलिको दिनमा स्मरण गर्दाखेरि धनी थियो भनिकन गर्नुहुन्न, कारण उहाँले धन थुपार्नु भएन। थुप्रो गाडी थियो, एउटा गाडी राख्नु नदिने। मैले भन्थेँ अक्कु एउटा गाडी त किनौँ न, मलाई चलाउन आइसकेको छ त, हुँदैन यहाँ। उहाँले गाडी थियो भन्दा पनि होइन। तर हाम्रो अक्कुलाई पनि यदि कसैले स्मरण गर्छ भने, हाम्रो अक्कुलाई कसैले याद गर्छ भने यही गर्छ, उहाँ चाहिँ हेल्पफुल हुनुहुन्थ्यो, कसैको दुःखलाई देख्न नसक्ने, सानोसँग पनि एकै भइहाल्ने, ठुलोसँग पनि भइहाल्ने, पाउने गर्नेमा उहाँ एकदमै राम्रो हुनुहुन्थ्यो। यसरी हाम्रो अक्कुलाई सधैँभरि स्मरण गर्नेछ।
हामी पनि कोही समय कोही कति बेला के हुन्छ हुन्छौँ, ताकि तपाईँ र मलाई स्मरण गर्दाखेरि पनि हाम्रो अक्कुलाई स्मरण गरे झैँ तपाईँ र मलाई पनि गर्न सकोस्। प्रभुले सानो कुरामा वचन भनौँ अथवा यो प्र्याक्टिकल कुरामा प्रभुले आशिष दिनुहोस्।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।